यो सुन्दर अवसरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। हामी समीक्षा परियार र
रचना पौडेल
आजको यस विदाई तथा शुभकामना कार्यक्रमको सञ्चालनको भूमिकामा उपस्थित भएका छौँ।
हामी हाम्रा कक्षा 12 का दादा दिदीहरूलाई विदाईसँगै सफलताको कामना गर्न यहाँ भेला भएका छौँ।
हाम्रो कार्यक्रमलाई औपचारिकता दिनको लागि आदरणीय सभाध्यक्ष सन्देश गिरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सभाध्यक्षको अनुमतिमा हामी यो कार्यक्रमलाई सुरुवात गर्दछौँ।
साथै हाम्रो विद्यालयका शिक्षक अभिभावक सङ्घको संयोजक हाम्रो प्रमुख अतिथि लीलामणि पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
साथै यसै विद्यालयका प्रधानाध्यापक खेतुलाल पौडेलज्यूलाई विशिष्ट अतिथिज्यूको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
गुरुवर्गज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
साथै हाम्रा प्यारा आत्मीय 12 कक्षाका दादा दिदीलाई तथा हाम्रै कक्षा 11का साथीहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब हामी सबैलाई आफ्नो स्थानमा उभिन अनुरोध गर्दै राष्ट्रिय गानको लागि आमन्त्रण गर्दछौँ।
हाम्रो समय समाप्त भएको छ।
बालिकाज्यू र यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम सरिता खड्का। आज यहाँ हुन गइरहेको विदाई कार्यक्रममा म आफ्नो थोरै मात्र मन्तव्य राख्नको लागि आएकी छु। हजुरहरूले आजसम्म गर्नुभएको मेहनत, अनुशासन र सफलताको कारणले हामीलाई भविष्यमा अझै अगाडि बढ्नको लागि एकदमै प्रेरित गरिरहेको छ। आजको यस विदाई कार्यक्रम केवल बिदा मात्र होइन कि हजुरहरूको नयाँ यात्राको सुरुवात पनि हो। हामी सबैले आशा गर्दछौँ कि हजुरहरूले यहाँ सिकेका ज्ञान सिपहरू भविष्यमा हजुरहरूलाई सफलता प्रदान गर्नको लागि एकदमै सहयोग गर्नेछ। हजुरहरूको उज्जवल भविष्यको कामना गर्दै आज यहाँ भइरहेको यस विदाई कार्यक्रम सफलताका साथ सम्पन्न होस् भन्ने आशा राख्दछु। धन्यवाद।
अतिथि गुरुवर्गको रूपमा आउनुभएको हाम्रो रामकृष्ण पौडेलज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
अब चाहिँ प्रमुख अतिथिज्यूलाई दीप प्रज्वलन गर्न यस विदाई तथा शुभकामना कार्यक्रमको उद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसका साथै आदरणीय अन्य अतिथिज्यूलाई रामकृष्ण पौडेलज्यूलाई आफ्ना केही शब्दहरू राख्नका लागि मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद सञ्चालिका द्वय बहिनीहरू। आज आदर्श नमुना मावि लालमटियाका कक्षा 11मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले कक्षा 12 को आफ्नो अध्ययन करिब करिब सकेर बोर्ड परीक्षाको सम्मुखमा रहनुभएका आफ्ना दाइ दिदीहरूलाई आदर सत्कार सम्मान सहित उहाँहरूको उज्जवल भविष्यको लागि कामना गर्दै विदाई कार्यक्रमको आयोजना गर्नुभएको सुअवसरमा मलाई यहाँ आमन्त्रण गरेकोमा म धन्यवाद दिन चाहन्छु। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि शिक्षक अभिभावक सङ्घका संयोजकज्यू, विशिष्ट अतिथि विद्यालयका प्रज्यू, यहाँ मञ्चमा आसीन सहकर्मी शिक्षक साथीहरू र हाम्रा अन्य शिक्षक साथीहरू पनि हुनुहुन्छ र विद्यार्थी भाइ बहिनीहरू, हामीहरू एउटा जीवनको विभिन्न कालखण्डमा सानो उमेरदेखि क ख ग घ गर्दै हामी विद्यालयमा प्रवेश पायौँ र यस विद्यालयमा प्रवेश पाइसकेपछि हामीहरू धेरै कुराहरू सिक्दै आफ्नो जीवनका लागि चाहिने आधारभूत कुराहरू, सिप ज्ञानहरू आर्जन गर्दै आफ्ना धेरै साथी सङ्गीहरू, त्यहाँ आफ्ना गुरुहरू, त्यहाँ वरपरको समाज र सबैसँग साक्षात्कार हुँदै आफ्नो सिकाइको यात्रा हामीले कक्षा 12 सम्म पुर्याएका छौँ र पनि हाम्रो यात्रा निरन्तर छ। कक्षा 11 का भाइ बहिनीहरू जसले तपाईहरूलाई आज एउटा समारोहको बिचमा विदाई गर्दै हुनुहुन्छ, यसको मतलब यो हो कि तपाईहरूलाई विदाई गर्ने र यहाँबाट विदाई भएर घर जाने त्यो होइन यसको मतलब। यसको मतलब हो तपाईहरूको परीक्षा जो तपाईहरूले अध्ययन गरिरहनु भएको छ त्यसको मूल्याङ्कन हुने गर्छ। त्यो मूल्याङ्कनमा तपाईहरूको अझ राम्रो सफलता होस्, तपाईहरूले सोचे जस्तो, तपाईहरूले मेहनत गरे जस्तो, अभ्यास गरे जस्तो आफ्नो सपना साकार होस् भनेर एउटा उत्प्रेरणा दिनको लागि, उत्साह भर्नको लागि, उमङ्ग भर्नको लागि, तपाईहरूका सफलतामा साथ दिनको लागि कक्षा 11 का भाइ बहिनीहरूले तपाईँलाई यो प्रकारको कार्यक्रम गरेर आज यसरी उत्प्रेरणा भर्दै हुनुहुन्छ। अर्को कुरा, जीवन निरन्तर एउटा नदी जस्तै बगिरहन्छ, अवसरहरू आइ नै रहन्छ। समयमा हामीले हरेक कामहरू गर्नुपर्छ। परीक्षा नजिक आइरहेको छ भाइ बहिनीहरू, तपाईँहरू परीक्षाको तयारीको तीव्रतामा हुनुहुन्छ। तीव्रतामा हुँदै गर्दा तपाईहरूलाई विभिन्न प्रकारको तनाव, भय, त्रास आदि इत्यादि कुराहरूले तपाईहरूलाई आफ्नो सफलता र अध्ययनबाट प्राप्त भएको जुन ज्ञान छ त्यसलाई व्यक्त गर्ने कुरामा तपाईँहरू अवरोध सिर्जना गर्न सक्छ। त्यसको लागि तपाईँहरू यस्तो प्रकारको एउटा सामाजिकीकरण कार्यक्रममा उपस्थित भइरहँदा तपाईँहरूले धेरै प्रकारले आफूलाई फराकिलो गराउने, आफूले सिकेको जानेको कुराहरूलाई मौलिक रूपमा, सृजनात्मक रूपमा व्यक्त गर्ने, साथीहरूसँग कम्बाइन गर्ने, बुझ्ने सिक्ने एकहोरो पाराले आफूले मात्रै जाने कुरा सधैँ बुझाइमा केही कमी त्रुटि पनि हुनसक्छ। त्यसको लागि हामी साथी सङ्गीहरूसँग भेटघाट गर्ने, सिकाइको सन्दर्भमा पनि छलफल गर्ने, बुझ्ने, अझ आफ्नो सिकाइमा निखारता ल्याउने र सफलताको निम्ति अगाडि बढ्ने यो प्रकारको जुन कार्यक्रम छ यो साँच्चैकै अत्यन्तै राम्रो, यसको सान्दर्भिकता छ। त्यसैले भाइ बहिनीहरूलाई मैले आफ्नो तर्फबाट अब हामी कक्षा 11, 12, 10 लगायतका कक्षाहरूमा विद्यार्थी भाइ बहिनीहरूलाई अध्यापन गराउँदछौँ। अध्यापन गराउने क्रममा हामीले पक्कै पनि विद्यार्थीहरूलाई केन्द्र बनाएर तपाईँहरूको भविष्य सुनौलो भविष्य र त्यसको साकार पार्ने हाम्रो पनि प्रयत्न हो। त्यो प्रयत्न तपाईहरुले पक्कै सफल गराउनुहुनेछ। एउटा आफ्नो सफलता, विद्यालयको सफलता, हामी गुरुहरूको सफलता मात्रै नभएर सिङ्गो राष्ट्र अन्तर्राष्ट्रिय रूपमा तपाईहरुको एउटा प्रसिद्धि, सफलता, त्यस्तो प्रकारको सफलता चुन्न सफल हुनुहोस्। यो परीक्षाबाट तपाईहरु राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको एउटा उच्च शिक्षामा तपाईहरु प्रवेश गर्नुहुनेछ। तपाईका सबै शैक्षिक यात्राहरू सफल होऊन्। जीवनमा सधैँ सकारात्मक न्यायको बाटो, गलत र सहीलाई सही ढङ्गले पहिचान गर्दै राष्ट्रप्रति अत्यन्तै राष्ट्रियता कायम राख्दै यो मातृभूमिको पनि सधैँ सधैँ तपाईँ हामी जस्ता युवा विद्यार्थीहरूले आफ्नो प्रयत्न, आफ्नो मेहनत, आफ्नो हरेक प्रकारको चाहिँ कोसिसहरूलाई राष्ट्रका लागि पनि तपाईहरुले सोच्नुहुनेछ र आफ्नो भविष्य पनि सफल गराउनुहुनेछ भन्ने शुभेच्छा प्रकट गर्दै म बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय गुरु। अब कार्यक्रमलाई अझ मनोरञ्जनात्मक र आकर्षक बनाउन हामी प्रस्तुत गर्दछौँ एक उत्कृष्ट प्रस्तुति।
ग्रुपले एकदमै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ। अब चाहिँ कक्षा 12 का दादा दिदीहरूलाई पालै पालो खाता, टिका, मायाको चिनो र सम्मान ग्रहण गरिदिनु हुन मञ्चमा आउन अनुरोध गर्दछु।
छ क्यारे
श्रेष्ठज्यू र निर्मला रामलाई।
यहाँहरूका विद्यार्थी भाइ बहिनीहरूले कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई विदाई तथा शुभकामना प्रदान गर्न आयोजित यस कार्यक्रमका अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण उपस्थित शिक्षक शिक्षिका मित्रहरू र विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी कक्षा 12 जसलाई हामी एसएलसी एक्जामिनेसन भन्छौँ, 14 गते वैशाख 14 गतेदेखि हुन गइरहेको यो एसएलसी एक्जामिनेसनको सफलताको लागि म सम्पूर्ण कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। यो कक्षा 12 एसएलसी एक्जामिनेसन पछि तिमीहरूको करियरको सबैभन्दा महत्त्वपूर्ण स्टेज सुरु हुने भएको कारणले गर्दाखेरि त्यो प्रकारको लगनशीलता, त्यो प्रकारको मेहनत, त्यो प्रकारको अठोटको साथमा इक्जामलाई फेस गरी सफल हुनको लागि मलाई पढ्नु छ। अहिले गोजीमा फुटी कौडी छैन, तर क्रेडिट कार्ड बोक्नु छ, त्यसैले मलाई पढ्नु छ। आमाको हातमा बेलना होइन, आमाको हातमा बेलना होइन, आइप्याड देख्नु छ, त्यसैले मलाई पढ्नु छ। जबसम्म यो दुनियाँ मलाई सलाम ठोक्दैन, तबसम्म पढ्नु छ। जबसम्म बाटोमा ट्राफिकले मलाई बाटो छोड्दैन तबसम्म पढ्नु छ। जबसम्म मान्छे मेरो 2 मिनटको लागि कुर्न थाल्दैन, जबसम्म आँखामा जितको आभास हुँदैन, जबसम्म हरेक सहरका बच्चाहरूले मेरो नाम लिँदैनन् तबसम्म मलाई पढ्नु छ। जबसम्म अखबारको फ्रन्ट पेजमा मेरो रङ्गीन फोटो आउँदैन, जबसम्म एयरपोर्टको ठाउँमा स्टेथोस्कोप आउँदैन तबसम्म मलाई पढ्नु छ। जबसम्म मान्छेको जिब्रोमा मेरो नाम झुन्डिँदैन, जबसम्म हरेकको दिलमा छाउन सकिँदैन, जबसम्म मेरो कुर्सीको अगाडि एचओडी लेखिँदैन तबसम्म मलाई पढ्नु छ। दुनियाँले आफ्नो औकात धेरै देखाइसक्यो, दुनियाँले आफ्नो औकात धेरै देखाइसक्यो, मैले नि आफ्नो औकात देखाउनु छ। पकेट मनी 50मा चित्त बुझाउनु छैन मलाई, त्यसैले मलाई पढ्नु छ। मेरा बुवा पत्थर फुटाउँदा फुटाउँदा आफ्नो हात फुटाइसके, मेरी आमा मलाई तातो खाना खुवाउँदा खुवाउँदा आफ्नो हात जलाइसकिन्। मलाई मेरा बा आमाको सपना पुरा गर्नु छ, बस मलाई पढ्नु छ। मलाई दुनियाँलाई जिउने तरिका सिकाउनु छ, त्यसकारण मलाई पढ्नु छ। जति ठुलो लिभिङ रुममा 10 जना बस्छन् त्यति ठुलो बाथरुममा नुहाउनु छ। 21 नम्बरको गाडीबाट BMW ल्याउनु छ। यो जिन्दगीको रसातलबाट निस्किनु छ। जहाँ आज मेरो सिक्का चल्दैन त्यहाँ मेरो नोट चलाउनु छ, त्यसकारण मलाई पढ्नु छ। भट्काउने पछि लाग्लान्, अघि बढ्दा अड्काउने भेटिएलान्, चाहे जे होस् मलाई यी सबैसँग लड्नु छ। यी हात फैलाउनलाई होइन, अक्षरसँग खेल्नलाई तयार पार्नु छ। हातमा धनुष पहिले नै थियो, अब टार्गेट पनि देख्नु छ र त्यही रामबाण हान्नु छ। नयाँ नयाँ गाली धेरै सिकियो, अब नयाँ नयाँ थ्योरी सिक्नु छ, त्यसकारण मलाई पढ्नु छ। मैले खुद ज्ञान लिइनँ भने यो दुनियाँले मलाई फाल्तुको ज्ञान दिनेछ। मैले खुद ज्ञान लिइनँ भने यो दुनियाँले फाल्तुको ज्ञान दिनेछ, त्यसकारण मलाई पढ्नु छ। आफ्नो शमशानभन्दा पहिले चुनौतीको शमशान बनाउनु छ। सिम्पल कुरा छ, सक्सेस हुनु छ, त्यसकारण मलाई पढ्नु छ। यो दुनियाँमा सबको नाम फरक छ, तर चित्र र चरित्र उस्ता उस्तै छ। यो दुनियाँमा सबको नाम फरक फरक छ, तर चित्र र चरित्र उस्ता उस्तै छ, तर मलाई अलग हुनु छ। कुकरको सिटी बजोस् वा छिमेकमा झगडा परोस्, मलाई केही मतलब छैन। मलाई आजैबाट पढ्नु छ। सूर्य जस्तै चम्किन मन छ, उल्का पिण्ड बन्नु छैन। कपाल बहुत फुलाइसके, कपाल बहुत बढाइसके, अब औकात बढाउनु छ। आजसम्म LHS equal to RHS थुप्रै प्रमाणित गरियो, अब me equal to the real man प्रमाणित गर्नु छ। मलाई समस्यासँग लड्नु छ, त्यसलाई पछार्नु छ। मोबाइलमा ब्यालेन्स छैन तर हौसलाको ब्यालेन्स बनाउनु छ। एन्सर सिटमा थुप्रै डार्क सर्कलहरू आए, अब आँखामा डार्क सर्कल ल्याउनु छ। बस जबसम्म मेरो लक्ष्य मेरो सामु घुँडा टेक्दैन तबसम्म मलाई पढ्नु छ। र अन्त्यमा एउटा यस्तो कारणले पढ्नु छ जुन जरुरी छ। र अन्त्यमा एउटा यस्तो कारणले पढ्नु छ जुन जरुरी छ। देशमा आफ्नो नाम होइन, यो दुनियाँमा देशको नाम चम्काउनु छ, त्यसकारण मलाई पढ्नु छ। धन्यवाद।
धन्यवाद। आजको यस शुभकामना तथा बिदाई समारोहका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, यस विद्यालयका प्रज्यू, मेरा सहकर्मी शिक्षक स्टाफज्यूहरू, यस आदर्श माविमा अध्ययनरत कक्षा 11 12 मा पढ्ने भाइ बहिनीहरू, आजको यस शुभकामना दिनका लागि कक्षा 11 का भाइ बहिनीहरूले 12लाई आमन्त्रण गरेर यो हलसम्म चाहिँ ल्याइ पुर्याउनु भएकोमा, हामीलाई पनि यहाँसम्म चाहिँ ल्याइ पुर्याएकोमा यो अवसर पाएको छु। उहाँहरूलाई पनि धेरै धन्यवाद ज्ञापन गर्छु। यो विगतदेखिकै परम्परा हो। 2063 सालमा मावि तहबाट उमावि तह सञ्चालन गर्दै गर्दा सुरुवातको अवस्थाहरूबाट।
बाला कति हेर्छौ दाहिने देब्रे, जोबन होली जाला, जोबन होली जाला। मेरै घरको दैलो ठुलो आँगन छ पुली, न बिजुली न त पानस, तिमी भए हुने, तिमी भए हुने, ए राम्री रहेछौ फुलभन्दा, के चाहियो र यो भन्दा? चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा।
के चाहियो र यो भन्दा? चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा।
राति राति भेट्न आउने तिम्रै छोरी, आटी आटी भेट्न आउने तिम्रै छोरी, राति राति भेट्न आउने तिम्रै छोरी, ए आटी आटी भेट्न आउने तिम्रै छोरी। निको छैन चाल, निको छैन चाल, आफ्नै छोरी नहरमाउली, आफ्नै छोरी नहरमाउली, सासु बाजै मै तन्नेरीलाई गा, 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 मै तन्नेरीलाई गा। के रे मैले सिगारेको तिम्रो छोरी, मै सोझोलाई बिगारेको तिम्रो छोरी, के रे मैले सिगारेको तिम्रो छोरी, मै सोझोलाई बिगारेको तिम्रो छोरी। निको छैन चाल, निको छैन चाल, आफ्नै छोरी नहरमाउली, आफ्नै छोरी नखरमाउली, सासु आमै मै तन्नेरीलाई गा, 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 मै तन्नेरीलाई गा।
शुभकामना कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, कक्षा 11 र कक्षा 12 का हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्ने र यो वर्ष अलिकति फरक ढङ्गले आयोजना गर्ने कक्षा 11 का तपाईँ सम्पूर्ण भाइ बहिनीहरूलाई विशेष धन्यवाद, पूर्ण धन्यवाद भन्न चाहन्छु। र कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू स्कुल लेभलको एजुकेसनको अन्तिम बिन्दुतिर हुनुहुन्छ। स्कुल एजुकेसनको अन्तिम प्रमाणीकरण गर्ने समयको मुखमा सम्मुखमा तपाईँहरू हुनुहुन्छ। यसकारण यो समय, यो पिरियड भनेको तपाईँहरूको अत्यन्तै महत्त्वपूर्ण समय छ। तपाईँहरूले आजसम्म पढ्दै आउनुभयो, आजसम्म जति पढ्नुभयो त्यो कुरालाई प्रमाणीकरण गर्दै हुनुहुन्छ। यो कुरा तपाईँहरू सबैले बुझ्नुभएको छ भन्ने कुरा पुनः स्मरण विद्यालयको तर्फबाट म गराउन चाहन्छु। आजसम्म नियमित अध्ययन गर्न भन्दा नियमित अध्ययन भन्दा यो परीक्षाको तयारीको अध्ययन अलिक बढी सघन हुनुपर्छ। त्यो कुरामा पनि हाम्रा भाइ बहिनीहरू परीक्षाको अध्ययनको विषय अन्य समयको अध्ययनभन्दा फरक हुन्छ, सघन हुन्छ भन्ने कुरालाई पनि भाइ बहिनीहरूले पक्कै बुझ्नुभएको छ। आजको यो कार्यक्रममा मैले धेरै कुरा केही नराखिकन पुनः कक्षा 12 को अन्तिम परीक्षा दिँदै गर्नुभएको सबै भाइ बहिनीहरूलाई best of luck, good luck भन्न चाहन्छु। यसै गरी विद्यालयको तर्फबाट हामी तपाईँहरूले 12 को परीक्षा दिएर भइसके पछाडि यो 11 र 12 का भाइ बहिनीहरूले सुन्नुहोला। हामीलाई कक्षा 12 को परीक्षा दिएर जाने भाइ बहिनीहरूप्रति असाध्यै चिन्ता पनि छ। के हो भने तपाईँहरूको परीक्षा सकिसके पछाडि 14 गतेदेखि 27 गतेसम्म 12 कक्षाको परीक्षा छ। परीक्षा सकिसके पछाडि हामीले विगत वर्षमा देखेका छौँ धेरै विद्यार्थीहरू अन्यलमा भएको, थोरै विद्यार्थीहरूको योजना हुन्छ तर केही विद्यार्थीहरू अन्यलमै भएको मैले पाएको छु। यसकारण यो वर्ष तपाईँहरूले 12 कक्षाको परीक्षा दिइसके पछाडि विद्यालयले तपाईँहरूको निम्ति एउटा छोटो योजना बनाएको छ। मैले दोहोऱ्याएर भने 11 का भाइ बहिनीहरूको निम्ति पनि अर्को वर्ष यो योजना अलिकति सघन रूपमा हुनेछ। त्यो 12 को भाइ बहिनीहरूको निम्ति के हो भने 12 कक्षाको भाइ बहिनीहरूको निम्ति तपाईँहरूको फ्युचर एजुकेसन वा फ्युचर करियरको निम्ति करिब 10 दिन बराबरको 20वटा सेसन, 20वटा मोड्युल बराबरको एउटा रिप्लेसमेन्ट कोर्स पुनः सुन्न म आग्रह गर्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको गोल एजुकेसनतिर नै हो, तपाईँहरूको सबैको गोल करियरतिर नै हो, रमाइलो चाहिँ क्षणिक मात्रै हो, यो कुरा ख्याल गर्नुहोला। मैले दोहोऱ्याएर भने तपाईँहरू विद्यालयको सम्पर्कमा आउने, वैशाखमा परीक्षा सकिसके पछाडि जेठको 15 गतेभित्र हामीले 10 डेज बराबरको रिप्लेसमेन्ट सपोर्ट कार्यक्रम विद्यालयले बनाउँछ। र मैले यहीँबाट खास गरेर कक्षा 11 12 मा पढाइरहनु भएको हाम्रो शिक्षक शिक्षिकाज्यूहरू, कक्षा 11 12 को दरबन्दीमै रहनुभएको शिक्षक साथीहरू, हाम्रो आदरणीय रामकृष्ण पौडेल सर, रमा म्याडम लगायत कक्षा 11 12 का विद्यार्थीहरूलाई जतिले सहजीकरण गरिरहनु भएको छ, हामीले एकपल्ट सल्लाह गरेर, कन्सेप्ट चाहिँ थोरै मैले बनाएको छु, सल्लाह गरेर यो 10 डेजको चाहिँ रिप्लेसमेन्ट सपोर्ट प्रोग्राम चाहिँ हामीले बनाउँछौँ। विद्यार्थीहरूलाई सम्पर्कमै राख्नु हुन पनि अनुरोध गर्छु। 10 दिन जति स्टुडेन्टलाई चाहिँ फ्री हुने गरी अलिकति सपोर्ट प्रोग्राम चाहिँ विद्यालयले सोचेको छ, त्यसमा सहभागी हुन, त्यसको फाइदा लिन म सम्पूर्ण भाइ बहिनीहरूलाई यही कार्यक्रम मार्फत अनुरोध गर्दछु। र यति भन्दै तपाईँहरूको परीक्षा लगायत तपाईँहरूको शैक्षिक जीवन, शैक्षिक खोजी पूर्ण रूपमा सफल रहोस्। फेरि पनि समग्र विद्यालयको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यही समाप्त गर्छु। Thank you.
తెలుగు ఇంటి పూల కొమ్మ దేవదేవుడే పంపగా ఇలా దేవతే మా ఇంట అడుగే పెట్టెనంట. బ్రహ్మ కళ్ళలో కాంతులే మా అమ్మలా మా కోసం మళ్ళీ లాలి పాడేనంట.
धन्यवाद सञ्चालिका बहिनी। आजको यस कक्षा 11 ले कक्षा 12 लाई विदाई गर्ने कार्यक्रमको सभा अध्यक्ष महोदय, यसमा आसीन यस विद्यालयका पर विशिष्ट अतिथिको रूपमा आसीन यस विद्यालयका पर खेतुलाल पौडेलज्यू, सहायक प्रधानाध्यापकज्यूहरू, यहाँ उपस्थित शिक्षक शिक्षिका तथा कक्षा 11 र 12 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म श्री आदर्श नमुना मावि लालमटियाको शिक्षक अभिभावक सङ्घको संयोजक तथा आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई शुभकामना टक्र्याउन चाहन्छु। कक्षा 11 ले कक्षा 12 का विद्यार्थीहरूलाई बिदाई भन्ने शब्द भन्दा पनि आउँदै गरेको यस कक्षा 12 को परीक्षाको लागि तपाईहरूले राम्रो उज्जवल भविष्य कामना गर्नुहोला भन्ने शुभकामना दिन लागि हो र बिदाई भन्ने शब्द होइन, फेरि भेटौँला। अब परीक्षा दिएर आइसकेपछि पनि सङ्गी साथीको रूपमा अवश्य पनि भेट्ने हो। बिदाई भनेको चिज, बिदाई गर्न गएको मान्छे फेरि फर्केर कहिले भेट हुँदैन। बिदाई शब्द भन्दा पनि यहाँ शुभकामना उज्जवल भविष्यको लागि क्लास टेबलबाट शुभकामना दिँदै गर्दा अब कक्षा 12बाट पास भइसकेपछि फेरि उतातिर क्याम्पस लेभल हुने भएको हुनाले यो उज्जवल भविष्यको लागि शुभकामना कार्यक्रम राखिएको हो। यस कार्यक्रममा अब मैले सम्पूर्ण कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूलाई व्यक्तिगत तथा स्कुलको तर्फबाट तपाईहरूको उज्जवल भविष्यको कामना गर्दै तपाईहरूको शैक्षिक प्रगतिलाई अझ दृढतापूर्वक माथि लाँदै हाम्रो विद्यालयको अब मान सम्मान र प्रतिष्ठालाई पनि अझ उच्च राख्नुहुनेछ भन्ने शुभकामना तथा आशा व्यक्त गरिरहेको छु। त्यो हजुरहरूले आफ्नो सक्दो भरपुर यस एक वर्षको मेहनतबाट त्यो अब हाम्रो आश र तपाईँको भरोसा, अब तपाईँको उज्जवल भविष्यका कामना पक्कै पुरा गर्नुहुनेछ भन्ने विश्वास राख्दछु। हुन सक्छ कि कक्षा 1 देखि 12 सम्म पढ्दै गर्दा विद्यालयमा विभिन्न अवरोधहरू खडा भए होलान्, कुनै बेला शिक्षकको अभाव भयो होला, कुनै बेला व्यवस्थापनको अभाव भयो होला। त्यसलाई पनि हाम्रो विद्यालय परिवार तथा हाम्रो यस व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घबाट केही कमी कमजोरी पर्न गएको भए हाम्रो विद्यार्थी भाइ बहिनीहरूको पठन पाठनमा कुनै त्रुटि कुनै विलम्ब हुन गएको भए त्यसमा पनि म संयोजकको तर्फबाट तपाईँहरूप्रति क्षमा माग्न चाहन्छु र यी कुराहरू विधिवत कुनै कारणले फेरि त्यस्तो भएको हुनसक्छ। तपाईँहरूले अब फेरि पनि आफ्नो उज्जवल भविष्यको कामना गर्दै यस देशको परिस्थिति, हाम्रो अब शिक्षा मात्रै ठुलो कुरो होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, सामाजिक अब सद्भाव कायम अवश्य गर्नुहुनेछ। शिक्षा मात्रै पुस्तक मात्रै हेरेर हुँदैन भन्ने मैले एउटा त्यो पनि भन्दछु। तपाईँको हाम्रो टोल छिमेक समाजमा समाजका विकृतिहरूलाई पनि चिरफार गर्दै तपाईँहरूले ल्याएको शिक्षाबाट अझै त्यहाँका हाम्रा जनताहरूलाई, हाम्रो समाजलाई, हाम्रो छिमेकलाई अझै विवेकशील, अझै राम्रो सुन्दर बनाउनु हुनेछ भन्ने आशा र विश्वास राखेको छु। साथै आजको अब यस शुभकामना कार्यक्रमबाट धेरै कुरा नराख्दै तपाईँहरूको फेरि पनि उज्जवल भविष्यको कामना गर्दै यो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
यस कार्यक्रमका सभाध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि र आज मिति 2083 साल 1 महिना 9 गते क्लास 11 का सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूले हामी क्लास 12 का सम्पूर्ण साथीहरूलाई बिदाई गर्नु भएको छ। यसप्रति हामी म र व्यक्तिगत तर्फबाट र सम्पूर्ण हाम्रो कक्षा 12 को तर्फबाट आभारी हुन चाहन्छु र सम्पूर्ण शिक्षक गुरुवर्गहरूमा पनि म धेरै आभारी हुन चाहन्छु। हामीले धेरै अनुशासन सिक्नुपर्छ, लगनशील भएर पढ्नुपर्छ, शिक्षकले भनेको मान्नुपर्छ र ज्ञान गुणका कुराहरू सिक्नुपर्छ। हाम्रो विद्यालयमा धेरै अनुशासन र ज्ञान गुणका कुराहरू सिकिन्छ। त्यसैले सबै सम्पूर्ण 11 क्लासका प्यारा विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग पढ्नुहोला, उज्जवल भविष्यको कामना गर्न चाहन्छु र यो शुभकामना कार्यक्रम र बिदाई कार्यक्रम राखिदिनु भएकोमा म सबैप्रति 11 का सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूप्रति म आभारी हुन चाहन्छु र यति भन्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कक्षा 12 को भावना भूषाल दिदीलाई। उहाँहरूकै कारणले हामी कक्षा 11 मा आउनको लागि प्रेरित भएका थियौँ। उहाँहरू पनि हामी एकदमै कृतज्ञ रहेका छौँ। अब चाहिँ हाम्रो एकदमै राम्रो प्रस्तुति रहेको छ।
रानी फुले झैँ साँझमा, रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। सिन्दुर पोते दिउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमै राखेर, हो सिन्दुर दिउला पोते दिउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमै राखेर, म त आए मायालाई सम्झेर, मायालाई देऊ तिम्रै हुँ भनेर, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। Thank you. धेरै दिनबाट यहाँ शून्यता कालो छाएको जस्तो, ए साथी तिमी कहाँ छौ भन मलाई सानो छँदा हामी खेल्ने गर्थ्यौँ
विशेष बिदाई कार्यक्रममा उपस्थित सम्पूर्ण प्रमुख अतिथि, शिक्षकज्यूहरू र सम्पूर्ण मेरा प्यारा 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 विद्यार्थी साथीहरू र कक्षा 12 का सम्पूर्ण दिदीदाईहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म आज हामीले कक्षा 12 का दाइ दिदीहरूलाई बिदाई गर्ने कार्यक्रम धेरै मिठोसँग समेटिएको छ। आजको यस कार्यक्रमले विद्यालयमा शिक्षा सिकाइ प्रिय दिदी, कक्षा 12 का दिदी दाईहरू, आउँदै गरेको परीक्षाको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रमलाई म यहीँ समापन गर्न चाहन्छु। हस्, धन्यवाद।